बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खैर खल्क़िहि नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम वलिल्लाहि अलन नासि हिज्जुल बैति मन इस्तताअ इलैहि सबीला वमन कफर फइन्नल्लाह गनियुन अनिल आलमीन। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा जुन विषयको सम्बन्धमा तपाईमाझ म चर्चा गर्नेछु त्यो विषय हो हज गर्नुको अनिवार्यता। हज इस्लामका पाँचवटै आधारहरूमध्ये एउटा महत्त्वपूर्ण आधार हो। एउटा यस्तो इबादत र उपासना हो जुन चाहिँ शारीरिक र आर्थिक दुवै प्रकारको चाहिँ यसमा संलग्नता हुन्छ। आदरणीय दर्शकवृन्द, हज एउटा यस्तो इबादत हो कि क्षमता भएको व्यक्ति वा क्षमतासँग यसलाई शर्त समेत अनिवार्य गरिएको छ। यदि क्षमता छ भने अनिवार्य हो, छैन भने अनिवार्य होइन, फर्ज होइन। तर क्षमता भएमा अनिवार्य रूपले गर्नै पर्छ र पुरुष होस् वा महिला सबैमाथि यदि क्षमता भयो भने जीवनमा एक पटक हज गर्नु यो फर्ज र अनिवार्य हुन्छ। र यसै प्रकार दोस्रो कुरो पनि कि कुन दिनमा योलाई गर्ने, के अन्य इबादत नमाज व्रत जस्तै यो पनि वा उम्रा जस्तै यो जुन महिनामा वा जुन दिन पनि गर्न सकिन्छ त होइन, बरु हज एउटा विशेष महिना र विशेष दिन र विशेष ठाउँहरूमा गएर विशेष क्रियाकलाप इबादत स्वरूप गर्नलाई हज भनिन्छ। मक्कामा जानु विशेष दिनहरूमा र विशेष महिनाको विशेष दिनमा र यसै प्रकार विशेष ठाउँहरूमा समय समयमा गएर नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन तरिका सिकाउनु भएको छ त्यसै अनुसार गएर परिक्रमा र ठाउँमा जानु र कुर्बानी गर्नु समेत सबै क्रियाकलापहरू गर्नलाई हज भनिन्छ। यो हज नबी सल्लल्लाहु अलैहि वसल्लम मक्काबाट हिजरत गरेर मदिना आएको 9औं वर्षमा अनिवार्य भएको हो। 9औं वर्ष अर्थात् सन् 9 हिजरीमा, हिजरी सम्बत 9 हिजरी सम्बतमा यो चाहिँ अनिवार्य भएको चाहिँ इबादत हो। र इस्लामका पाँचवटै मौलिक आधारहरूमध्ये महत्त्वपूर्ण एउटा अन्तिम आधार पनि हदिसमा योलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट पार्नु भएको छ। र यसको अनिवार्यताको सम्बन्धमा अल्लाहले कुरआनमा यसलाई अनिवार्य र फर्ज गर्दै भन्नुभएको छ कि वलिल्लाहि अलन नासि हिज्जुल बैति मन इस्तताअ इलैहि सबीला, कि अल्लाहले ती मानिसहरूमाथि जुन अल्लाहको घर काबासम्म पुग्ने क्षमता राख्दछन् हज चाहिँ अनिवार्य गर्नुभएको छ। फेरि भन्नुभयो अल्लाहले कि वमन कफरा फइन्नल्लाह गनियुन अनिल आलमीन, कि जसले यस आदेशको पालना गर्दैन अर्थात् क्षमता भए पनि हज गर्दैन, धन सम्पत्तिको लोभ लालचले वा अन्य कुनै लोभले क्षमता भए पनि हज गर्न जाँदैन वा जीवनमा एकपटक हज गर्दैन भने अल्लाहले भन्नुभएको छ कि अल्लाह पनि उसित, त्यस व्यक्तिसित र बरु पुरै संसारबाट अल्लाह निष्प्रिय छन्, अर्थात् अल्लाह कसैले हज गरेन भने अल्लाहको पद र अल्लाहको कुनै पनि विशेषतामा कुनै कमी आउँदैन, तर अल्लाह त्यसलाई दयाको दृष्टिले, किनकि अल्लाहले दिएको आदेशको अवहेलना मानिन्छ र यो ठुलो पाप हो। त्यसैले अल्लाहले भन्नुभएको छ कि वमन कफरा फइन्नल्लाह गनियुन अनिल आलमिन, अल्लाह त्यसबाट निष्पृह भइहाल्दछन् र त्यस व्यक्ति जसमाथि अल्लाहले क्षमता पनि दिनुभएको छ तर पनि उसले अल्लाहको आदेशको पालना गर्दै हज, अल्लाहको पालना नगरी हज गरेन भने त्यस व्यक्तिको लागि यो अल्लाहले धमकी पनि एक प्रकारको दिनुभएको छ कि वमन कफरा, जसले गर्दैन, इन्कार गर्यो, त जानिराख्नुस् कि अन्य सबै क्रियाकलाप गरेर पनि यदि व्यक्ति क्षमता भए पनि हज गर्न जाँदैन दुनियाँको लोभ लालचले भने त्यो पापी ठहर हुन्छ र अल्लाहको दृष्टिमा त्यो अल्लाहको दयाको पात्र हुँदैन। बरु जसले इन्कार गर्छ त्यो त इस्लामबाट नै खारेज भइहाल्दछ, किनकि इस्लामका मौलिक पाँचवटै आधारहरूमध्ये एउटा यो आधार हो हज गर्नु। अल्लाहले यदि सुसम्पन्न धन सम्पत्ति आर्थिक रूपले तपाईलाई यदि कसैलाई सुसम्पन्न बनाउनु भएको छ, त्यसलाई कुनै प्रकारको चाहिँ हानि वा त्यसलाई कुनै प्रकारको कमी छैन भने त्यसलाई हज गर्नु अनिवार्य हुन्छ। र यहाँ क्षमता भनेको मक्कासम्म पुग्ने आर्थिक रूपले क्षमता हो र साथसाथै उसको स्वास्थ्यिक पनि चाहिँ क्षमता मान्य हो मानिन्छ। तर यदि यस्तो अवस्था छ कि स्वास्थ्यिक रूपले त्यो चाहिँ क्षमता छैन, बिरामी रोग छ, जान आउन भ्याउँदैन, जान आउन सक्दैन, यात्रा गर्न सक्दैन भने उसले, तर आर्थिक रूपले सुसम्पन्न छ, क्षमता छ भने त्यसले आफ्नो साटामा अरूलाई त्यही सम्पत्तिले आफ्नो तर्फबाट हज गराउन सक्छ। यदि यस्तो अवस्था आइपुगेको छ कि एकदमै त्यहाँ जानै वा सवारी साधनमा बस्नै सक्दैन भने वा आदरणीय दर्शकवृन्द, धर्मविदहरूको यो भनाइ हो। वास्तविकमा यो महिला र पुरुष दुवैमाथि हज गर्नु जीवनमा एकपटक अनिवार्य हो, तर शर्तको साथ कि क्षमता हुनु पर्यो। क्षमता छैन भने अल्लाहले सोध्नुहुन्न र त्यो व्यक्ति पापी पनि हुँदैन। तर क्षमता भए पनि, सुसम्पन्न भए पनि गर्दैन भने त्यसलाई यो धम्की चाहिँ वमन कफरा फइन्नल्लाह गनियुन अनिल आलमिन। यसै विषयमा हदिसबाट पनि यो इस्लामका मौलिक आधारहरूमध्ये एउटा आधार जुन प्रसिद्ध हदिस अब्दुल्लाह इब्न उमर रदियल्लाहु अन्हुमाको हदिस हो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो बुनियल इस्लामु अला खम्स, इस्लामको जग पाँचवटा कुराहरूमाथि आधारित छ, पाँचवटा कुराहरूमाथि राखिएको छ। ती कुराहरूमध्ये पहिलो भन्नुभयो शहादती अन ला इलाहा इल्लल्लाह व अन्ना मुहम्मदन रसुलुल्लाह, यस कुराको गवाही दिनु कि अल्लाह बाहेक कोही सत्य पूजनीय छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको सन्देशवाहक हुन् भन्ने कुराको आत्मसात मनमा विश्वास राखेर मुखले त्यसको वचन दिनु, गवाही दिनु र आफ्नो कर्मले यसलाई प्रमाणित गर्नु, यो भनेको पहिलो इस्लामको आधार हो। दोस्रो भन्नुभयो व इकामिस सलाह, र पाँच समयको नमाज स्थापित गर्नु, नमाज कायम गर्नु, नमाज पढ्नु फर्ज अनिवार्य हो। त्यसपछि भन्नुभयो तेस्रो व इता ज़का, र धन सम्पत्तिबाट जकात दिनु अर्थात् धर्मादाय दिनु। एउटा विशेष मात्रासम्म यदि धन सम्पत्ति पुगेको छ भने र त्यसमा जकात अनिवार्य भइसक्यो भने त्यसबाट जकात निकालेर दान गर्नु, गरिब निमुखा असहायहरूलाई दिनु। र चौथो आधार भन्नुभयो वहज्जिल बैत, र अल्लाहको घर काबाको हज गर्नु, काबाको हज गर्नु, गएर त्यहाँ परिक्रमा काबाको गर्नु र सफा मरवा र यसै प्रकार जुन जुन दिनमा जुन हजको पुरै प्रक्रिया छ त्यसलाई गर्नु, सम्पन्न गर्नु। र भन्नुभयो पाँचौँ वसौमे रमजान, र रमजान महिनाको व्रत बस्नु। बुखारी र मुस्लिमको यो प्रसिद्ध हदिस हो। यसले स्पष्ट हुन्छ कि हज गर्नु यो मनको इच्छाको कुरो होइन कि मन लाग्यो भने सुसम्पन्न हुँदा पनि मन लाग्यो भने जाने, मन नलाग्यो भने नजाने होइन, बरु यो अनिवार्य हो। र कतिपय दाजुभाइ दिदीबहिनीहरूबाट यो अज्ञानताको कारणले यो सुन्न पाइन्छ कि भन्छन् यदि हज गर्न तपाईमाथि अनिवार्य भइसकेको छ, अल्लाहले तपाईलाई सुसम्पन्न बनाइदिनु भएको छ भने हज गर्न जानुस् भन्दाखेरि के भन्दछन्, अहिले त उमेर छ, युवाकाल छ, बुढा चाहिँ बुढेसकालमा मात्रै हज गर्ने अनि आएर त्यहाँबाट झुट झटाई केही पनि नबोल्ने अनि केही पनि नगर्ने, त्यसले गर्दा हज अन्तिम अन्तिम उमेरमा गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, यस्तो होइन। यो ठुलो एक प्रकारको चाहिँ घोर भ्रम हो। यो हज नमाज जस्तै हो। जुन प्रकार प्रत्येक दिन 5 समयको नमाज पढ्नु व्यक्तिमाथि अनिवार्य हुन्छ, समय हुने बित्तिकै अनिवार्य भइहाल्छ, त्यसै प्रकार हज पनि क्षमता हुने बित्तिकै सुसम्पन्न अल्लाहले जुन दिन बनाउनु भयो त्यो महिना आयो, विशेष दिन आयो, त्यही चाहिँ अनिवार्य भइहाल्दछ, गर्नै पर्छ, यसबाट छुटकारा हुँदैन। यो होइन कि मेरो इच्छा अनुसार अन्तिम उमेरमा जान्छु अथवा 5 वर्षपछि जान्छु। आज अल्लाहले सुसम्पन्न बनाइदिनु भएको छ, गरिदिनु भएको छ, क्षमता प्रदान गरिदिनु भएको छ अल्लाहले भने अब यही वर्ष गर्नु चाहिँ आफ्नो मनमा निदो हुनुपर्छ। अब बाँकी जुन प्रक्रियाहरू हुन्छन्, हज यदि टाढा छ व्यक्ति, फ्लाइटको भिसाको यो सबै प्रक्रिया जुन नियम कानुन हुन्छ त्यसको उसमा यदि यसले प्रयास गर्यो भएन भने त्यो चाहिँ पाप त्यसमाथि हुँदैन, क्षमता भएको भन्न मिल्दैन। तर यदि प्रयास गर्यो र सफल भयो र नियत गरेर गयो र नाम निस्क्यो भने अनिवार्य नै र क्षमता युक्त भनिन्छ योलाई। आदरणीय दर्शकवृन्द, यस विषयमा अबु हुरैरा रजियल्लाहु ताला अन्हुको एउटा हदिस हो। उहाँले भन्नुहुन्छ कि अल्लाहको रसुल खतबना रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम फकाल, एक दिन अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले हामी सबैलाई प्रवचन दिनुभयो अनि प्रवचन दिएर यो भन्नुभयो, या अय्युहन्नास कद फरदल्लाहु अलैकुमुल हज फहुज्जु, हे मानिसहरू, अब अल्लाहले तपाईहरूमाथि हज गर्नु अनिवार्य गरिदिनु भएको छ, फर्ज गरिदिनु भएको छ, फहुज्जु, त्यसैले तिमी सबै के गर, हज गर। फकाल रजुल, एउटा व्यक्ति उहाँले सोध्नुभयो, सहाबी उहाँले सोध्नुभयो, अफी कुल्ले आमिन या रसुल अल्लाह, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, के हज गर्नु पनि अब के अब प्रत्येक वर्ष हज गर्नु अनिवार्य र फर्ज भइहालेको छ? अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम के गर्नुभयो? सकत, चुप लाग्नुभयो। हत्ता कालहा सलासन, यहाँसम्म कि त्यो सोध्ने व्यक्तिले 3 पटक यो प्रश्नलाई दोहोऱ्यायो, सोध्यो, हे अल्लाहको रसुल, के हज प्रत्येक वर्ष गर्नुपर्छ? जुन प्रकार नमाज समय हुँदा दिनमा 5 पटक गर्नुपर्छ दिन रातिमा, के त्यसै प्रकार हज पनि प्रत्येक वर्ष गर्नुपर्छ? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम चुप लाग्नुभयो। तिनटै पटक उसले गरेको प्रश्नको उत्तर केही पनि दिनु भएन। फकाल, पछि आएर नबी सल्लल्लाहु अलैहि वसल्लमले सहाबाहरूलाई भन्नुभयो कि लौ कुल्तु नाम, यदि मैले प्रत्येक वर्ष हो, प्रत्येक वर्ष गर्नु अनिवार्य हो भनिदिएको भए लवाजबात, अनिवार्य प्रत्येक वर्ष गर्नु पर्थ्यो। वलामस्ततातुम, तर यो प्रत्येक वर्ष हज गर्न तिमी सक्ने थिएनौ। सुम्मा काल, फेरि त्यसपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हेर्नुहोस्, जरुनी मा तरक्तुकुम, जुन कुरामा तिमीहरूलाई मैले भनेर छोडिदिन्छु त्यसै कुरामा चुप लागेर सुनिहाल्नु यो अनिवार्य हो। फइन्नमा मन काना कब्लाकुम, किनभने कि त्यसमा बारम्बार प्रश्न र सोधपुछ नगर्नु। फइन्नमा हलका मन काना कब्लकुम बिकसरत सुआलिहिम वख्तिलाफिहिम अला अम्बियाइहिम, किनभने कि तिमीहरूभन्दा पहिलेका मानिसहरू चाहिँ यसै कारण तिनीहरू चाहिँ बर्बाद भए। के को कारण? धेरै प्रश्न गरेको कारण र आफ्नो चाहिँ नबी र सन्देशवाहकहरूको विषयमा चाहिँ विरोध, उनीहरूसित विरोध गरेको कारणमा, प्रश्न गरेको कारणले तिनीहरू पनि के भए? बर्बाद भए। जति प्रश्न गर्छौ त्यति नै अप्ठ्यारो हुँदै जान्छ। जति मैले भनिदिन्छु त्यति नै सुनेर तिमी जति अल्लाहले शक्ति दिनुभएको छ त्यति गर, क्षमता अनुसार गर। फइजा अमरतुकुम बिअमरिन फातु मिन मस्ततातुम, जब तिमीहरूलाई मैले कुनै चिजको चाहिँ आदेश दिन्छु भने तिमी क्षमता अनुसार गर, तिमी जति सक्छौ त्यति गर, त्यसलाई त्यसको पालना गर।
व इजा नहाइतुकुम अन शैइन फदाउ, र जब तिमीहरूलाई म कुनै चिजबाट मनाही गरिदिन्छु भने त्यसलाई छोडिहाल, बस सुनिहाल गर्ने। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो हज गर, तिमीलाई अल्लाहले अब शक्ति दिनुभएको छ, क्षमता दिनुभएको छ, हज गर। अब त्यसमा के प्रत्येक वर्ष वा कुन तरिकाले कुन उसले होइन। त्यसैले स्वयं नबी सल्लल्लाहु अलैहि वसल्लमले आफै जुन कुराहरू बताउनु भएको छ, गरेर सिकाइदिनु भएको छ, त्यसमा धेरै तलमाथि प्रश्न गर्ने, अनावश्यक कुराको प्रश्न गर्नु हुँदैन। आदरणीय दर्शकवृन्द, धेरै साथीहरू पनि र दिदीबहिनीहरू पनि चाहिँ नचाहेको कुरा र न आवश्यक परेको र कुनै लाभ नहुने कुराको विषयमा पनि प्रश्न चाहिँ गरिरहन्छन्। त्यो चाहिँ जसले कुनै प्रकारको लाभ हुँदैन त्यो त्यस्ता प्रश्नहरू गर्नबाट बच्नुपर्छ। यो यस हदिसमा हामीलाई एउटा उपदेश पनि हो, हाम्रो लागि उपदेश पनि हो कि अनावश्यक प्रश्न गर्नबाट हामीलाई बच्नुपर्छ र गर्नु हुँदैन। जतिमा लाभ छ र जुन गर्नुपर्ने हुन्छ त्यस विषयमा यदि जानकारी छैन भने त्यस विषयमा मात्रै सोध्ने, बाँकी चाहिँ यो किन यस्तो भयो किन उस्तो भयो भनेर फाइदा हुँदैन, बरु यो व्यक्तिको मनमा शङ्का उत्पन्न गर्छ, व्यक्तिको मनलाई विचलित पार्छ, त्यसको आस्था र विश्वासलाई चोट पुर्याउँछ। यस्ता प्रश्नहरू भने यस्तो कहिले पनि सोच्नु पनि हुँदैन र गर्नु पनि हुँदैन। आदरणीय दर्शकवृन्द, यो सही मुस्लिमको यो हदिस हो। स्पष्ट हुन्छ कि अल्लाहले मानिसहरूमाथि काबाको हज गर्नु यो अनिवार्य गर्नुभएको छ र यो इस्लामका आधारहरूमध्ये एउटा महत्त्वपूर्ण आधार हो। यसलाई नगर्ने व्यक्ति, क्षमता भए पनि नगर्ने व्यक्ति चाहिँ पापी हुन्छ। र यसै विषयमा र यो त पनि स्पष्ट हुन्छ कि यो जीवनमा मात्र एक पटक हज गर्नु अनिवार्य गरिएको छ। दोस्रो पटक, तेस्रो पटक, चौथो पटक अल्लाहले यदि तौफिक प्रदान गर्नुभयो भने गर्दा हुन्छ, पुण्य मिल्छ। तर एक पटक गर्नु क्षमता र सुसम्पन्न आर्थिक रूपले व्यक्ति भइसकेको छ भने एक पटक उमेर जीवनमा गर्नु यो अनिवार्य हो। तर साथसाथै योलाई ढिलाइ गर्नु कि बुढेसकालमा गएर गर्छु, सबै छोराछोरीको विवाह सम्पन्न गरेपछि घर सर बनाइसकेपछि गर्छु भने यस्तो कुरा छैन। जुन दिन अल्लाहले सुसम्पन्न जुन वर्ष बनाउनु भयो त्यही वर्ष अल्लाह यो हज चाहिँ हिजरी सम्बत 9 हिजरी सम्बतमा अनिवार्य भयो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम लगत्तै आउँदो वर्ष सन् 10 हिजरीमा हजको लागि सम्पूर्ण सहाबाहरूको साथमा चाहिँ हजको लागि चाहिँ निस्किनु भयो र हज गर्नुभयो। आदरणीय दर्शकवृन्द, प्रश्न हुन्छ कि जुन वर्षमा अल्लाहले सुसम्पन्न गर्नुहुन्छ, क्षमता प्रदान गरिदिनुहुन्छ, त्यही वर्ष वा सक्दो चाँडोभन्दा चाँडो जति पनि कुराहरू प्रक्रियाहरू छन् त्यो यदि भ्यायो भने अल्लाहले तौफिक प्रदान गर्नुभयो भने गर्ने निधो हुनुपर्छ र गर्न हज गर्नुपर्छ। एउटा कुरो महत्त्वपूर्ण कुरो कि के हज चाहिँ जतिखेर पनि गर्न सकिन्छ? होइन। अल्लाहले कुरानमा यस विषयमा भन्नुभएको छ, यो यस्तो इबादत हो कि जसको लागि चाहिँ विशेष महिना, विशेष दिन, विशेष ठाउँमा गएर विशेष क्रियाकलापहरू इबादत स्वरूप गर्नलाई हज भनिन्छ। त्यसैले अल्लाहले कुरानमा यस विषयमा हजका दिनहरू, हजका महिनाहरूको विषयमा भन्नुभएको छ, अल हज्जु अशहुरुम मालुमात, हजका महिनाहरू निर्धारित छन्। यो होइन कि रमजानमा पनि गएर गर्न सकिन्छ, होइन, उम्रा गर्न सकिन्छ, तर हजका महिनाहरू निर्धारित छन्। अल्लाहले भन्नुभयो त्यही महिनामा, त्यही दिनमा, त्यही उसमा जान मिल्छ र त्यसै महिना र त्यही दिनमा र त्यही ठाउँहरूमा गएर मात्रै हज सम्पन्न हुन्छ, नत्र जुनसुकै दिनमा गएर त्यो ठाउँमा गएर हज सम्पन्न गर्न सकिँदैन, हज हुँदैन। अल्लाहले भन्नुभयो हजका महिनाहरू निर्धारित छन्। फेरि भन्नुभयो फमन फरदा फीहिन्नल हज फला रफसा वला फुसुक वला जिदाला फिल हज। सूरह बकराको आयत नम्बर 198 मा भन्नुभयो कि तसर्थ यदि कुनै व्यक्तिले यी महिनाहरूमा, निर्धारित गरिएका यी महिनाहरूमा हजको नियत गरिसकेको छ भने उसले हजका दिनहरूमा स्वास्नीसँग सम्भोग र सहवास र कुनै नराम्रो काम र कुनै चाहिँ मानिससँग झगडा नगरोस्, झगडा नगरोस्। यो तीनवटै कुरा, फला रफता वाला फुसुक वाला जिदाला फिल हज, यो तीनवटै कुरा यदि यी महिनाहरूमा हज गर्ने नियत गरेर एहराम लगाएर निस्किसक्यो भने चाहिँ त्यसले अब हज्जको प्रक्रिया पुरा नगर्नुन्जेलसम्म विशेष रूपले यी कार्यहरू आफ्नो श्रीमतीसँग सहवास, कसैसँग झगडा लडाई र कुनै प्रकारको गुनाह र पाप र नराम्रो काम गर्नु हुँदैन हज्जको नियत गरिसकेपछि। र अब यी महिनाहरू जुन अल्लाहले भन्नुभएको छ कि निर्धारित छन्, ती महिनाहरू कुन महिना हुन् त यस विषयमा धर्मविदहरूको अलिकति मतभेद छ, तर सही कुरा र प्रसिद्ध कुरा यो हो जुन चाहिँ हदिसको प्रकाशमा छ, त्यो यो हो कि यी महिनाहरू रमजान महिना पछि शव्वाल महिना, जुलकादा र जिलहिज्जाका 10 दिनहरू यी महिनाहरू मात्रै हुन्। यी महिनाहरूमा भन्नाले यदि कुनै व्यक्तिले शव्वाल महिनामा हज्जको नियत गरेर मक्का गइहाल्यो एहराम लगाएर भने गएर उम्रा गर्छ वा उम्रा गरेपछि फेरि त्यहीँ बसोबास गर्छ र त्यसपछि हज्जका दिनहरू आएपछि त्यो चाहिँ हज्जको नियत के अरे हज्जको नियतले फेरि त्यहीँबाट एहराम लगाएर हज्जको प्रक्रियामा प्रवेश गर्दछ भने त्यसको हज्ज सही हो। र यस्तो गर्नु भन्नाले शव्वालमा पनि गर्न सकिन्छ एहरामको नियत हज्जको प्रक्रियामा प्रवेश गर्ने नियतले शव्वालदेखि नै सुरु भइहाल्दछ। यही यदि रमजानमा मक्का गएर हज्जको नियतले कोही गयो भने हुँदैन, तर शव्वालमा यदि गयो भने हुन्छ। यो फरक हो। अल हज्जु अशहुरु मालुमात कि ती महिनाहरू चाहिँ 3 महिना, 2 महिना र जिलहिज्जाका 10 दिनहरू, शव्वाल, जिलकादा र जिलहिज्जाका 10 दिन, यी महिना र यी दिनहरूमा एहरामको हज्जको इरादाले नियत गरेर एहराम लगाएर चाहिँ मिकातबाट पस्नु वा मक्कामा भएकाहरूले यी महिनाहरूमा यी दिनहरूमा यदि नियत गर्यो भने यी नियत हज्जको नियत गरे भने हुन्छ। तर कोही यदि रमजान वा कोही मुहर्रम वा अन्य महिनाहरूमा यी महिनाहरू बाहेक अन्य महिनामा कोही हज्जको नियतले एहराम लगाएर मक्कामा प्रवेश गर्यो भने मान्य हुँदैन, हज्ज हुँदैन। यो फरक छ। भन्नाले हज्जका लागि महिना र दिनहरू चाहिँ निर्धारित छन् र ती महिनाहरू जस्तो कि अब्दुल्ला इब्ने उमर रदियल्लाहु अन्हुमा को वर्णन छ, उहाँले भन्नुभयो कि अशहुरुल हज्ज, कि हज्जका महिनाहरू जुन निर्धारित छन्, कुरानमा आएको छ अल हज्जु अशहुरु मालुमात, हज्जका महिनाहरू निर्धारित छन्। त्यसको विषयमा उहाँले भन्नुभयो कि ती हज्जका महिनाहरू कुन हुन्, भन्नुभयो शव्वाल, जुलकादा र जुलहिज्जाका 10 दिनहरू हुन्। यसलाई इमाम बुखारीले चाहिँ तालिकन अर्थात् इमाम बुखारीले चाहिँ तालिकमा यसलाई वर्णन गर्नुभएको छ र यसै गरी इमाम तबरीले, इमाम दारकुत्नीले यसलाई वर्णन गर्नुभएको छ र तफसीर इब्ने कसीरमा इब्ने कसीर रहमहुल्लाहले यसको सनद सही भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, यो हदीसको प्रकाशमा यो कुरा चाहिँ स्पष्ट भयो कि हज गर्नु यो जीवनमा एक पटक क्षमता भएको व्यक्ति मुस्लिम पुरुष होस् वा महिला होस् अनिवार्य छ, अनिवार्य छ। बालिग भएपछि, बालिग भन्दा पहिले जुन हज आमा बुवाले गराएका छन् वा उसले गरेको छ भने त्यो हज नफिलपट्टि जान्छ, यो फर्ज र अनिवार्य चाहिँ पुरा हुँदैन। त्यसैले बालिग भएपछि यदि आफ्नो जीवनमा एक पटक हज गर्यो भने यो इस्लामको पाँचौँ आधार, त्यसले अल्लाहले दिएको आदेशको पालना हुन्छ र त्यसलाई पाप र गुनाह हुँदैन। तर यदि क्षमता भए पनि कोही गरेन भने त्यो पापी ठहर हुन्छ र त्यसलाई गुनाह हुन्छ। र यदि जानी जानी इन्कार गर्यो भने कि मैले त उम्रा गरिसकेको छु तर हज गरेको छैन, कतिपय छन् उम्रा बारम्बार गर्ने गर्छन् तर हजको लागि धेरै पैसा लाग्छ वा अन्य कुनै चाहिँ उसले आफ्नो दुनियावी कारोबार देखाएर हजको लागि आउँदैनन् भने यस्ताहरूलाई पनि विचार गर्नुपर्छ कि उम्रा गर्नु अनिवार्य मात्र होइन, हज गर्नु यो अनिवार्य हो। जीवनमा एक पटक हज गर्नु इस्लामका आधारहरूमध्ये एउटा यो आधार हो जसलाई पुरा गर्नुपर्छ। यदि क्षमता भए पनि कसैले गरेन भने अल्लाहले त्यसबाट त्यसलाई सोधपुछ गर्नुहुन्छ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई इस्लामको सही धारणालाई मानेर बुझेर इस्लामको ज्ञान अनुसार हामीलाई आफ्नो जीवन बिताउने र सबै क्रियाकलाप इबादत उपासनाहरू गर्ने इस्लाम बमोजिम हामीलाई आफ्नो सांसारिक जीवन निर्वाह गर्ने अल्लाह साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जजाकुमुल्लाहु खैरन।